नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड र युक्रेनको 3 दिने भ्रमणमा आज बिहान प्रस्थान गर्नुभएको छ। सर्वोच्च न्यायालयले एससी र एसटी आरक्षण मामिलामा उपवर्गीकरण गर्ने निर्णय दिएकोमा कतिपय दलित र आदिवासी संगठनहरूले डाकेको भारत बन्दको असर नगण्य देखिएको छ। भारतले श्रीलंकामा रहेको झण्डै 5000 मन्दिरहरू र बौद्ध गुम्बाहरू साथै कलेजहरूको परिसरहरूमा सौर्य ऊर्जा प्यानलहरू लगाउन आर्थिक र तकनिकी मदत गर्नेछ। रक्षा मन्त्री राजनाथ सिंह आउँदो शुक्रबारदेखि 4 दिने अमेरिका भ्रमणमा जानुहुनेछ अनि पाकिस्तानका शिया तीर्थयात्रीहरू बोकेको बस इरानमा दुर्घटनाग्रस्त हुँदा 28 जनाको मृत्यु, बस इराक गइरहेको थियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड अनि युक्रेनको 3 दिने यात्राको निम्ति आज बिहान प्रस्थान गर्नुभएको छ। वार्सा पुगेपछि श्री मोदीलाई पारम्परिक स्वागत गरियो। प्रधानमन्त्रीले पोल्याण्डका आफ्नो समकक्षी डोनाल्ड टस्कको साथ बातचीत गर्नुहुनेछ, साथै राष्ट्रपति एन्ड्रेस डुडासित पनि भेटघाट गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले मध्य युरोपमा पोल्याण्ड भारतको महत्वपूर्ण आर्थिक साझेदार भएको बताउनु भएको छ। उहाँले भारत र पोल्याण्ड लोकतन्त्र र दुई देशबीचको सम्बन्ध सुदृढ गर्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री आज बिहान पोल्याण्ड प्रस्थान गर्नुभएको छ। पोल्याण्ड र युक्रेनको औपचारिक भ्रमणमा जानु अघि प्रधानमन्त्रीले आफ्नो पोल्याण्ड भ्रमण दुई देशबीचको कूटनीतिक सम्बन्धको 70 वर्ष पूरा भएको अवसरमा भएको बताउनुभयो। प्रधानमन्त्रीले राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीको निमन्त्रणामा आफू युक्रेन भ्रमणमा जान लागेको र कुनै पनि भारतीय प्रधानमन्त्रीको यो पहिलो युक्रेन भ्रमण हुने बताउनुभयो। उहाँले राष्ट्रपति जेलेन्स्कीसँग द्विपक्षीय सहयोग र युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि छलफल गरिने जानकारी दिनुभयो। उहाँले यस क्षेत्रमा स्थायित्व र शान्तिको पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले आफ्नो भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनका साथै भविष्यका लागि बलियो जग बसाल्नमा आफू विश्वस्त रहेको बताउनुभयो। सर्वोच्च न्यायालयले अनुसूचित जाति अनि अनुसूचित जनजाति आरक्षणमाथि हालको निर्णयको विरोधमा आरक्षण बचाउ संघर्ष समितिद्वारा घोषणा गरिएको भारत बन्दको कुनै असर हरियाणा अनि चण्डीगढ़मा देखिएको छैन। जींद, रेवाडी, अम्बाला, सिरसा, रोहतक, कैथल, पानीपत, कुरुक्षेत्र, करनाल अनि केन्द्र शासित प्रदेश चण्डीगढ़मा भारत बन्दको कुनै प्रभाव रहेको छैन। बजारपाट सामान्य दिनहरू चाहिँ खुल्ला छ भने सड़कमा वाहनको चलाचलमा कुनै बाधा देखिएको छैन। शैक्षिक संस्थान, सरकारी कार्यालय, ब्याङ्क अनि पेट्रोल पम्प सामान्य दिनहरूमा चाहिँ खुल्ला रहेको छ। चिकित्सा सुविधा, पेयजल, सार्वजनिक परिवहन, रेल सेवा आदि जस्ता आवश्यक सेवाहरूमा पनि कुनै असर परेको छैन। राज्य सरकारले भारत बन्दको आह्वानलाई मध्यनजर गर्दै कानून व्यवस्था बनाइराख्नका लागि पर्याप्त सुरक्षाको व्यवस्था गरेको छ। स्मरण रहोस्, सर्वोच्च अदालतले 1 अगस्तको दिन एउटा ऐतिहासिक फैसलामा एससी र एसटी आरक्षणलाई थप वर्गीकृत गर्ने कुरा भनेको थियो, जसद्वारा आरक्षणको लाभ गरिब एससी र एसटीलाई प्राप्त हुन सकोस्। 1950मा एससी र एसटी आरक्षण लागू भए यता यो पहिलो अवसर हो जब देशको सर्वोच्च अदालतले आरक्षणको लाभ अन्तिम व्यक्तिसम्म पुर्याउन यसको समीक्षा गर्दै एससी र एसटी समुदायमा वर्गीकरण गर्ने आदेश दिएको थियो। बन्दको मिलिजुली असर बिहारमा पनि देखियो। बिहारमा कतिपय स्थानहरूमा विरोध प्रदर्शनले उग्र रूप लिएपछि पुलिसले बल प्रयोग गर्न पनि परेको छ। अनुसूचित जाति अनि अनुसूचित जनजाति संगठनको तर्फबाट आज घोषणा गरिएको बन्दको असर राजस्थानमा पनि देखिएको छ। भरतपुर, करौली, सवाई माधोपुर अनि डिग कुम्हेरमा आज इन्टरनेट सेवाहरू बन्द गरिएको छ। हाम्रो संवाददाताले जानकारी दिए अनुसार जयपुर सहित 16 जिल्लाका स्कूल कलेजहरूमा विदा घोषित गरिएको छ। 3 विश्वविद्यालयहरूको परीक्षा पनि स्थगित गरिएको छ।
Organizations of SC and ST have called for a bandh from 8 a.m. to 4 p.m. today. Markets have not opened in many districts since this morning. Rallies are being taken out at various places by SC and ST organizations. Essential services have been exempted from the bandh.
महाराष्ट्रको बदलापुर यौन दुर्व्यवहार काण्डका आरोपी अक्षय सिन्धेलाई आज अदालतमा पेश गरी 25 अगस्तसम्म पुलिस हिरासतमा पठाएको छ। उनीमाथि थाना जिल्लाको बदलापुरको एक विद्यालयमा अध्ययनरत दुई बालिकालाई दुर्व्यवहार गरेको आरोप छ। सेन्ट्रल रेलवे जीआरपीका पुलिस उपायुक्त मनोज पाटिलले यस क्षेत्रमा स्थिति र रेल आवागमन सामान्य रहेको बताउनु भएको छ। उहाँले अफवाह रोक्नका लागि उक्त क्षेत्रमा इन्टरनेट सेवा केही दिन बन्द रहने जानकारी दिनुभएको छ। हिजो रेल रोक्नमा उत्रिएका 300 आन्दोलनकारी विरूद्ध पुलिसले विभिन्न धारामा मुद्दा दर्ता गरेको छ। यस सम्बन्धमा कल्याणको जीआरपी पुलिसले हालसम्म 28 जनालाई पक्राउ गरेको छ र उनीहरूलाई आज अदालतमा पेश गरिनेछ। यस घटनालाई ध्यानमा राख्दै बदलापुर रेलवे स्टेशनमा सुरक्षा बल तैनात गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
श्रीलंकामा भारतको सहायताले लगभग 5000 मन्दिर अनि मोनेस्ट्री कलेजहरूमा सौर्य प्यानल लगाउने कार्य शुरू भएको छ। आगामी चुनावलाई मध्यनजर गर्दै कार्यको शुभारम्भ समारोहमा ढिलाइ हुने सम्भावना रहेको छ। श्रीलंकामा भारतका उच्चायुक्त सन्तोष झाले सम्बन्धित अधिकारीहरूको साथ हिजो बसेको एक बैठकपछि भन्नुभयो, 4000 मन्दिर अनि 800 मोनेस्ट्री कलेजहरूमा सौर्य प्यानल लगाउने कार्य भइरहेको छ। पछि 3000 अन्य मन्दिरहरूमा पनि सौर्य प्यानल लगाउने योजना रहेको छ। यस परियोजनाका लागि भारतले 1.5 करोड़ अमेरिकी डलरको सहायता प्रदान गरेको छ। उपराष्ट्रपति जगदीप धनखड़ले उदाउँदो अफ्रिका र उदाउँदो भारतले दक्षिण दक्षिण सहयोगलाई गति दिन सक्ने बताउनु भएको छ। आज नयाँ दिल्लीमा 19औं सीआईआई भारत अफ्रिका व्यापार शिखर सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै श्री धनखड़ले भन्नुभयो, स्वच्छ प्रविधि, जलवायु, कृषि, समुद्री सुरक्षा, कनेक्टिभिटी अनि अन्य विविध क्षेत्रमा भारत अफ्रिका सहयोगका लागि प्रशस्त अवसरहरू छन्। उहाँले भारतले अन्तरिक्ष क्षेत्रमा अफ्रिकासँगको सहकार्यलाई अगाडि बढाएको र विभिन्न क्षेत्रमा महत्वपूर्ण डिजिटलाइजेशन भएको बताउनुभयो। उपराष्ट्रपतिले भन्नुभयो, भारतले क्षमता निर्माण, प्रशिक्षण र शैक्षिक अवसरहरू पनि प्रदान गर्दछ, जसले अफ्रिकी संघको प्राथमिकताहरूप्रति आफ्नो प्रतिबद्धता झल्काउँदछ। अर्कोतिर जिम्बाब्वेका उपराष्ट्रपति डाक्टर सीजीटीएन चेवेङ्गाले भारत अफ्रिका सम्बन्धलाई गहिरो बनाउन बलियो दृष्टिकोण निर्माण गर्नमा जोड़ दिनुभयो। उहाँले अफ्रिकाले भारतका लागि प्रशस्त लगानीका अवसरहरू प्रस्ताव गरेको र भारतीय कम्पनीहरूले अफ्रिकी उद्यमहरूमा लगानी र साझेदारी गरेर आफ्नो विश्वव्यापी उपस्थिति विस्तार गर्न सक्ने बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंह शुक्रबारदेखि 4 दिने अमेरिका भ्रमणमा जानुहुनेछ। भ्रमणका क्रममा सिंहले आफ्नो अमेरिकी समकक्षी लोयड अस्टिनसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। भारत अमेरिका सम्बन्धमा प्रगति र धेरै तहमा बढ्दो रक्षा सम्बन्धको पृष्ठभूमिमा यो भ्रमण भएको रक्षा मन्त्रालयले जनाएको छ। यो भ्रमणले भारत अमेरिका व्यापक वैश्विक रणनीतिक साझेदारीलाई अझ गहिरो र फराकिलो बनाउने सम्भावना रहेको छ। श्री सिंहले अमेरिकी रक्षा उद्योगसँग रक्षा सहयोग सम्बन्धी उच्च स्तरीय गोलमेज सम्मेलनको अध्यक्षता गर्नेछन्। भ्रमणका क्रममा श्री सिंहले भारतीय समुदायसँग पनि कुराकानी गर्नुहुनेछ। जम्मू कश्मीरमा युवा र महिला मतदाताको संख्या बढेसँगै नयाँ मतदाताको संख्या 93,000 भन्दा बढीले बढेपछि केन्द्र शासित प्रदेशमा मतदान केन्द्रको संख्या पनि बढेर 209 पुगेको छ। अन्तिम मतदाता नामावली प्रकाशनसँगै सम्पन्न भएको 2024 सालको विशेष संशोधन अनुसार 44,89,000 पुरूष, 43,13,000 महिला र 168 तेस्रो लिङ्गी मतदाता रहेको अनि कुल मतदाता संख्या 88,03,000 रहेको छ। मुख्य निर्वाचन अधिकारी पीके पोलले भन्नुभयो, जम्मू कश्मीरमा यो विशेष संशोधनमा कुल 93,284 मतदाता थपिएको छ। उहाँले सबै मतदाताहरूलाई केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा लोकतन्त्रलाई बलियो बनाउन आफ्नो मताधिकार प्रयोग गर्न अपील समेत गर्नुभएको छ। जम्मू कश्मीरमा सुरक्षा बलले हिज सीमावर्ती जिल्ला रजौरीमा आतंकवादीको भूमिगत स्थान पत्ता लगाए। सीमावर्ती जिल्लाको दारहाल क्षेत्रको सगरवत जंगलमा पुलिस सेना र सीआरपीएफको संयुक्त टोलीले घेराबन्दी तथा खोजी अभियानका क्रममा लुकेको भूमिगत स्थल फेला पारेको हो। लुकेर बसेका आतंककारीहरू खोजी अभियान शुरू हुन अघि नै भाग्न सफल भएकोले अपरेशनको क्रममा कसैलाई पनि पक्राउ गर्न सकेको छैन। सोमबार बसन्तगढमा आतंकवादीहरूले सीआरपीएफ र पुलिसको संयुक्त दलमा गोली चलाउँदा अर्धसैनिक बलका इन्सपेक्टर र्याङ्कका अधिकारीको हत्या भएपछि खोजी अभियान तीव्र पारिएको थियो। पाकिस्तानबाट इराकको शिया तीर्थ यात्राका लागि गइरहेको पाकिस्तानी यात्रीहरू बोकेको बस इरान पुग्दा दुर्घटनाग्रस्त भएको छ, जसमा कम्तीमा 28 जनाको मृत्यु भएको छ। बसमा 51 जना तीर्थयात्री सवार थिए। तीर्थयात्रीहरू इमाम हुसेनको वीरगतिको 40औं दिनको सम्झनामा एउटा महत्वपूर्ण शिया पर्व आरबाइनको लागि जाँदै थिए। अर्को घटनामा आज सिस्तान र बलुचिस्तान प्रान्तमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड र युक्रेनको 3 दिने भ्रमणमा आज बिहान प्रस्थान गर्नुभएको छ। सर्वोच्च न्यायालयले एससी र एसटी आरक्षण मामिलामा उपवर्गीकरण गर्ने निर्णय दिएकोमा कतिपय दलित र आदिवासी संगठनहरूले डाकेको भारत बन्दको असर नगण्य देखिएको छ। भारतले श्रीलंकामा रहेको झण्डै 5000 मन्दिरहरू र बौद्ध गुम्बाहरू साथै कलेजहरूको परिसरहरूमा सौर्य ऊर्जा प्यानलहरू लगाउन आर्थिक र तकनिकी मद्दत गर्नेछ। रक्षा मन्त्री राजनाथ सिंह आउँदो शुक्रबारदेखि 4 दिने अमेरिका भ्रमणमा जानुहुनेछ अनि पाकिस्तानका शिया तीर्थयात्रीहरू बोकेको बस इरानमा दुर्घटनाग्रस्त हुँदा 28 जनाको मृत्यु भएको छ। बस इराक गइरहेको थियो। आकाशवाणीबाट समाचार पूरा भयो।